र यसले समग्र काठमाडौँ उपत्यकाको वातावरणीय यातायातसँग जोडिएका धेरै कुराहरू यसले समाधान गर्नेछ र यो हाम्रो लागि ठुलो एउटा महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने मैले ठानेको छु। र यसमा वन तथा वातावरण मन्त्रालयको तर्फबाट गर्नुपर्ने केही कुराहरू छन्। यसका लागि हामीले हरेक कुरामा सहजीकरण र यसलाई छिटो छरितो गर्नका लागि हाम्रो मन्त्रालयले प्रक्रिया र हामी लागि नै रहेका छौँ र भौतिक तथा यातायात मन्त्रालयसँगको सहकार्यमा हामी सधैँ हरेक कुराहरूमा विशेष गरी यो वातावरणीय प्रभाव मूल्याङ्कनका कारणले धेरै प्रक्रियाहरू झन्झटिलो भन्ने कुराहरू हामीले सुन्ने गरेका छौँ। त अहिले धेरै ती समस्या समाधान हुन गइरहेका छन् र अझै हामी सहज गर्न गइरहेका छौँ। यसका नियम कानुनहरू, ऐन नियमावलीहरू हामी संशोधनको प्रक्रिया धेरै अगाडि बढिसकेको छ। त्यसैले अब विगतमा हामीले जुन सुन्नु परेका गुनासाहरू अब सुन्नुपर्ने अवस्था छैन र हामी हरेक रूपमा एक आपसमा सरकारका निकायहरू समन्वय र सहकार्य गरेर हामी अगाडि बढी नै रहेका छौँ र वर्तमान सरकार विकासलाई तीव्रता र विकासलाई एकदमै जनमैत्री बनाउनका लागि कटिबद्ध रहेको छ।